र यसमा अन्य थुप्रै सहयोगी हातहरू पनि आबद्ध हुनुहुन्छ। म उहाँहरूलाई विशेष धन्यवाद दिँदै र आज हाम्रो यस अभियान अन्तर्गत यो दोस्रो विद्यालय हो। हामीले यस अगाडि बाह्रदशी गाउँपालिकामा गौरीशङ्कर माविमा कतार समाजसेवाकै सहयोग मार्फत हामीले न्यानो कपडा वितरणको कार्यक्रम गरिसकेका छौँ र हामीलाई यसरी नै विभिन्न स्कुलहरूमा यसरी नै विभिन्न समयमा हामी कार्यक्रमहरू आयोजना गर्दै जाने नै छौँ। न त आज हामीले सीमित सङ्ख्यामा न्यून वर्गका बालबालिकाहरूलाई, न्यून वर्ग परिवारबाट आउनुभएका बालबालिकाहरूलाई सहयोग उपलब्ध गराउनका निम्ति यो न्यानो कपडा तथा चाहिँ अब हाम्रो सीमित स्रोत साधनहरूलाई उपयोग गर्दै आए पनि अबका दिनहरूमा यसरी नै अरू पनि सहयोगी मन हुनेहरूलाई यस कार्यक्रमले प्रेरणा मिलोस् भन्ने हाम्रो प्रमुख औचित्य त्यो हो। र
गर्नुहुने कन्काई नगरपालिका 3 स्थायी बसोबास भई सुरुङ्गा बजारमा रत्नज्योति ज्वेलरी तथा प्लाटिनम वेयरका सञ्चालक दम्पतिद्वय सुमन श्रेष्ठ तथा रुना श्रेष्ठज्यूको आर्थिक सहयोगमा यस कार्यक्रम सञ्चालन गइरहेको छ र उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज कार्यक्रममा उहाँहरू उपस्थित हुन चाहनुहुन्थ्यो तर कार्यव्यस्तता र समयको अभावले उहाँहरू उपस्थित हुन सक्नु भएन। तसर्थ यसै स्टेजमा यसै माइक्रोफोनको खाँचो हामी तथा यस्ता साना साना न्यूनवर्गीय विद्यार्थी भाइ बहिनीहरूको लागि अझ खाँचो परेको अवस्थामा उहाँहरूले फेरि पनि यस्तै सहयोग गर्ने बाचा दिनुभएको छ। उहाँ
यो जाडोको मौसममा बच्चाहरूलाई शीतलहरबाट जोगाउनको निमित्त आफू विदेशमा बसेर कतारको तातो घाममा आफूले श्रम गरेर त्यहाँबाट दुई चार पैसा जोगाएर झापाली कतारका समूहका साथीहरूले यहाँ यी बच्चाहरूको एउटा न्यानो कपडा वितरण कार्यक्रममा सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई यस विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूको भविष्य उज्जवल रहोस्। उहाँहरूले आगामी दिनमा पनि यस्ता साना बच्चाहरूलाई फेरि पनि सम्झाउनु हुनेछ। यी बच्चाहरूको उहाँहरूलाई आशीर्वाद लाग्नेछ। यी बच्चाहरूले उहाँलाई दिएको आशीर्वादले उहाँहरूको भविष्य समुन्नत र एउटा उन्नत रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। सँगसँगै यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निमित्त साना नानीहरू जोसँग लेख्ने कलम छैन, लेख्ने पेन्सिल छैन, कपी छैन, त्यस्ता बच्चाहरूलाई पनि उहाँहरूले चाहिँ एउटा शैक्षिक सामग्री वितरण गर्नुभएको छ। यो शैक्षिक सामग्री चाहिँ प्रायोजन गर्नुभएको छ हाम्रो सुरुङ्गाकै आदरणीय मित्र जो सुमन श्रेष्ठ तथा रुना श्रेष्ठ, उहाँहरू चाहिँ दम्पति हुनुहुन्छ। त्यस्तै प्लाटिनम वेस्ट रत्न ज्योति ज्वेलरी सुरुङ्गाको तर्फबाट चाहिँ यो साना भाइ बहिनीहरूको लागि चाहिँ स्टेसनरी सौजन्य प्राप्त भएको छ। उहाँहरूलाई पनि यो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयमा हरेक वार्षिक उत्सवमा चाहिँ हामीलाई मिलन तिम्सिना उहाँले चाहिँ मिनाल तिम्सिनाजीले प्रत्येक विद्यार्थीहरूलाई दुई दुईवटा कपी र एउटा एउटा पेन्सिल अथवा डट पेन हरेक वर्ष प्रदान गर्नुहुन्छ। त्यसै गरेर यहाँ हरेक वर्ष कुनै न कुनै सङ्घ संस्थाहरूबाट आएर नानीहरूका लागि, बच्चाहरूका लागि कहिले झोला, कहिले चाहिँ ड्रेसहरू र कहिले चाहिँ न्यानो कपडाहरू वितरण गर्नुहुन्छ। यसरी वितरण गर्नको निमित्त यहाँले पुर्याएको सहयोगप्रति हामी नतमस्तक भएर यहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छौँ। यो विद्यालयलाई यहाँहरूले छनौट गरिदिनु भएको छ। हाम्रो विद्यालय एउटा विपन्न समुदायका बच्चाहरू, आदिवासी जनजातिका छोराछोरीहरू पढ्ने विद्यालय। यसरी यो विद्यालय छनौट गर्नलाई सहयोग पुर्याउनु हुने प्रतीक राजवंशीज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको चाहिँ उन्नति र प्रगतिमा सधैँ हामी सबैको एउटा समर्थन र सहयोग रहनेछ। र यहाँ
हामी विभिन्न विद्यालयहरूमा वितरण गर्दै गरेको क्रममा आज हामी भगवती आधारभूत विद्यालयमा हामी आएका छौँ। यो जाडोको समयमा विपन्न विद्यार्थीहरूलाई चाहिँ एकदम स्कुल आउन समस्या पर्ने चाहिँ धेरै त्यस्तो अवस्थाहरू देखिएको कारणले गर्दा झापाली समाजसँग चाहिँ हामीले सानो कोर्डिनेसन गरेर यहाँका विपन्न विद्यार्थीहरूलाई, विपन्न विद्यालयका विद्यार्थीहरूलाई चाहिँ केही गर्न सकिन्छ भन्ने सरसल्लाह अनुसारले चाहिँ राख्दा चाहिँ उहाँहरूले हुन्छ नि त भनेर चाहिँ झापाका विभिन्न विद्यालयहरूलाई छनौट गर्ने क्रममा चाहिँ केर्खामा पनि हामीले बाँड्यौँ, बाह्रदशीमा गर्दै झापा गाउँपालिका हुँदै आज हामी चाहिँ यस विद्यालयमा आज अन्तिम थियो हाम्रो कार्यक्रम। यस विद्यालयमा भगवती आधारभूत विद्यालयमा हामी आएका छौँ र यस्ता यस्ता कार्यक्रमहरूको फेरि पनि हामी लिएर आउने हामी कोसिस गर्नेछौँ। उहाँहरूसँग कोर्डिनेसन, अन्य संस्थाहरू प्लाटिनम विद्यालयसँग हामी कोर्डिनेसन गरेर फेरि पनि आउनेछौँ भन्दै झापाली समाज कतारलाई र व्यवस्थापन स्कुलका व्यवस्थापन समिति प्रतिनिधिलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिँदै चाहिँ दुई चार शब्द मेरो यति गरेँ आज। र सुमन श्रेष्ठ र रुना श्रेष्ठको ज्यूले पनि यहाँका विद्यार्थीहरूलाई चाहिँ कापी कलमको व्यवस्था गर्नुभएको थियो उहाँहरूको आर्थिक उसमा, र उहाँलाई पनि विशेष धन्यवाद दिँदै मेरो दुई चार शब्द टुङ्ग्याउँदै र यो कार्यक्रम